ओम शान्ति। आज 30 तारिकको बाणी छ, 30/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, बाबा तिमीलाई ज्ञानले शुद्ध सुगन्धित फूल बनाउन आउनु भएको छ। तिमी काँडा बन्नु छैन, काँडाहरूलाई यस सभामा ल्याउनु छैन। बाबा तिमीलाई ज्ञानले शुद्ध सुगन्धित फूल बनाउन आउनु भएको छ। तिमी काँडा बन्नु छैन, काँडाहरूलाई यस सभामा ल्याउनु छैन। प्रश्न छ, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् उनीहरूको निशानी के हुन्छ? उत्तर, यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्, बुद्धिमा हुन्छ। अहिले हामी फर्किरहेका छौँ, फेरि हामीलाई सुगन्धित फुलहरूको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। ओम शान्ति। बागवान पनि बस्नु भएको छ, माली पनि छन्, फुल पनि छन्। यो नयाँ कुरा हो नि। कुनै नयाँले सुनेमा भन्छन् यिनीहरूले के भन्छन्, बागवान फुल आदि यो के हो? यस्ता कुरा त कहिले शास्त्रहरूमा सुनेका छैनौ। तिमी बच्चाहरूलाई थाहा छ, बागवान खिबैयालाई याद पनि गर्छन्। अहिले उहाँ यहाँ आउनु भएको छ। यहाँबाट पार लैजानको लागि बाबा भन्नुहुन्छ यादको यात्रामा रहनु छ। आफूले आफूलाई हेर, म कति टाढा जाँदैछु, आफ्नो सतोप्रधान अवस्थासम्म कति पुगेको छु। जति सतोप्रधान अवस्था हुँदै जान्छ त्यति सम्झन्छौ। अहिले हामी फर्किरहेका छौँ, हामी कहाँसम्म पुगेका छौँ, सबै यादको यात्रामा आधारित छ। खुसी पनि बढिरहन्छ, जसले जति जति मेहनत गर्छन् त्यति उनीहरूमा खुसी आउँछ। जस्तै परीक्षाको दिनमा विद्यार्थीहरूले सम्झन्छन् नि म कहाँसम्म पास हुन्छु, यहाँ पनि यस्तै हो। हरेक बच्चाले आफूलाई जान्दछन् म कहाँसम्म सुगन्धित फुल बनेको छु, फेरि अरूलाई कति सुगन्धित फुल बनाउँछु। यसको गायन नै छ काँडाहरूको जङ्गल। त्यो हो फुलको बगैँचा। मुसलमानहरूले पनि भन्छन् गार्डन अफ अल्लाह। उनीहरूले सम्झन्छन् त्यहाँ एउटा बगैँचा छ, त्यहाँ जो जान्छ उसलाई खुदाले फुल दिनुहुन्छ, मनमा जुन कामना हुन्छ त्यो पुरा गरिदिनुहुन्छ। बाँकी यस्तो त होइन कुनै फुल लिएर दिन्छन्, जसको जस्तो बुद्धिमा छ त्यसलाई त्यसको त्यस्तै साक्षात्कार हुन्छ। यहाँ साक्षात्कारमा केही पनि छैन। भक्ति मार्गमा त साक्षात्कारको लागि घाँटी नै काटिदिन्छन्। मीरालाई साक्षात्कार भयो, उनको कति मान छ। त्यो हो नै भक्ति मार्ग। भक्ति आधाकल्पन चल्नु नै छ, त्यहाँ ज्ञान हुँदै हुँदैन। वेदशास्त्र आदिको धेरै मान हुन्छ। भन्छन् वेद त हाम्रो प्राण हो। अहिले तिमीलाई थाहा छ यी वेदशास्त्र आदि सबै भक्ति मार्गको लागि हुन्। भक्तिको कति ठुलो विस्तार छ। वृक्ष ठुलो छ, ज्ञान हो बीज। अहिले ज्ञानले तिमी कति शुद्ध बन्छौ, सुगन्धित फुल बन्छौ। यो तिम्रो बगैँचा हो। यहाँ कसैलाई पनि काँडा भनिँदैन, किनकि यहाँ कोही विकारमा जाँदैनन्। त्यसैले भनिन्छ यस बगैँचामा एउटा पनि काँडा छैन। काँडा कलियुगमा हुन्छ, अहिले पुरुषोत्तम सङ्गम युग हो। यसमा काँडा कहाँबाट आयो? यदि कोही काँडा बसेको छ भने उसले आफैलाई नोक्सान पारिदिन्छ, किनकि यो इन्द्रप्रस्थ हो। यसमा ज्ञान परिहरू बसेका छन्, ज्ञान डान्स गर्ने परिहरू छन्। मुख्य मुख्यको नाम पुखराज परी, नीलम परी आदि आदि राखिएको छ। उनैको फेरि नवरत्न भनी गायन गरिएको छ। तर यिनीहरू को थिए यो कसैलाई पनि थाहा छैन। के बाबा केवल भन्नुहुन्छ मलाई याद गर। अहिले तिमी बच्चाहरूको बुद्धिमा ज्ञान छ। 84को चक्र पनि अहिले बुद्धिमा छ। शास्त्रहरूमा त 84 लाख भनिदिएका छन्। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तिमीले 84 जन्म लियौ, अब तमोप्रधानबाट सतोप्रधान बन्नु छ। कति सजिलो छ। भगवान उवाच बच्चाहरूप्रति म एकलाई याद गर। अब तिमी बच्चाहरूले सुगन्धित फुल बन्नको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। काँडा बन्नु छैन। यहाँ सबै मिठा प्यारा फुल छन्, काँडा छैनन्। हो, मायाका तुफान त आउँछन्। माया यस्तो कडा छ जसले तुरुन्तै फसाइदिन्छ। फेरि पछुताउँछन्, यो मैले के गरेँ, मेरो त गरेको कमाइ सबै स्वाहा भयो। यो हो बगैँचा। बगैँचामा राम्रा राम्रा फुल पनि हुन्छन्। यस बगैँचामा पनि कोही त फर्स्ट क्लास फुल बन्दै जान्छन्, जस्तै मुगल गार्डनमा राम्रा राम्रा फुल हुन्छन्, सबै हेर्न जान्छन्। यहाँ तिमी कहाँ त कोही पनि हेर्न आउँदैनन्। तिमीले काँडाहरूलाई कहाँ मुख देखाउँछौ र? गायन पनि छ, मुत पलित कपडो धोए। बाबालाई जप साहेब सुखमणि आदि सबै याद थियो। अखण्ड पाठ पनि गर्थे। 8 वर्षको हुँदा पगरी बाँध्थे, मन्दिरमा नै बस्थे। ब्रह्मा बाबा मन्दिरको चार्ज जिम्मा सबै उनैमा थियो।
अहिले सम्झन्छन् मुत पलित कपडा धुनुको अर्थ के हो? महिमा सबै बाबाको नै हो। अहिले तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई भन्नु पनि हुन्छ, राम्रा राम्रा फुल ल्याऊ। जसले राम्रा राम्रा फुल ल्याउँछ ऊ राम्रो फुल मानिन्छ। सबैले भन्छन् हामी श्री लक्ष्मी श्री नारायण बन्छौँ, अर्थात् गुलाबको फुल भयौँ। बाबा भन्नुहुन्छ, अच्छा तिमी बच्चाहरूको मुखमा गुलाब जामुन, अब पुरुषार्थ गरेर सदैव गुलाब बन। बच्चाहरू धेरै छन्, प्रजा त धेरै बनिरहन्छन्। त्यहाँ राजा रानी प्रजा र प्रजा मात्र हुन्छन्। सतयुगमा मन्त्री हुँदैन, किनकि राजामा नै पावर हुन्छ। मन्त्री आदिसँग राय लिनुपर्ने आवश्यकता हुँदैन, नत्र राय दिनेवाला ठुलो हुन्छ। त्यहाँ भगवान भगवतीलाई रायको आवश्यकता पर्दैन। पतित भएपछि मन्त्री आदि हुन्छन्। यो भारतवर्षको नै कुरा हो, अरू कुनै खण्ड छैन जहाँ राजाहरूले राजाहरूलाई ढोग्छन्। यहाँ नै देखाइन्छ ज्ञान मार्गमा पूज्य, अज्ञान मार्गमा पुजारी। उनीहरू डबल सिरताज, यिनीहरू सिङ्गल ताज। भारतवर्ष जस्तो पवित्र खण्ड अरू कुनै छैन। भारत खण्ड नै प्याराडाइज बहिष्त स्वर्ग थियो। अहिले त्यसको लागि तिमीले पढाइ पढिरहेका छौ। अहिले तिमी फुल बन्नु छ। बागवान आउनु भएको छ, माली पनि छन् नम्बरवार। बच्चाहरूले पनि बुझेका छौ यो बगैँचा हो, यसमा काँडा छैनन्, काँडाले दुःख दिन्छ। बाबाले त कसैलाई दुःख दिनुहुन्न, उहाँ त हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। बाबा कति मिठा हुनुहुन्छ। तिमी बच्चाहरूको बाबाप्रति प्यार छ, बाबाले पनि बच्चाहरूलाई प्यार गर्नुहुन्छ। यो पढाइ हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई प्र्याक्टिकलमा पढाउँछु। ब्रह्माले पनि पढ्छन्, पढेर फेरि पढाऊ, जसबाट अरू पनि काँडाबाट फुल बन्छन्। भारतवर्ष महादानी भनेर गायन गरिएको छ, किनकि अहिले तिमी बच्चाहरू महादानी बन्छौ। तिमीले अविनाशी ज्ञान रत्नहरूको दान गर्छौ। बाबाले सम्झाउनु भएको छ आत्मा नै रूप बसन्त हो। बाबा पनि रूप बसन्त हुनुहुन्छ। उहाँमा सारा ज्ञान छ। ज्ञानका सागर हुनुहुन्छ परम पिता परमात्मा, उहाँ अथोरिटी हुनुहुन्छ। ज्ञानका सागर एक बाबा हुनुहुन्छ। त्यसैले गायन गरिन्छ सारा समुद्रलाई मसी बनाऊ तैपनि सकिने छैन। अनि फेरि एक सेकेन्डमा जीवन मुक्तिको पनि गायन गरिएको छ। तिमीसँग कुनै शास्त्र आदि छैनन्। त्यहाँ कुनै पण्डित आदि कहाँ गयो भने सम्झन्छन् यी पण्डित फेरि धेरै शास्त्र पढेका अथोरिटी हुन्, यिनले सबै वेद शास्त्र कण्ठ गरेका छन्। फेरि संस्कार लिएर जान्छन् अनि सानैदेखि फेरि त्यो अध्ययन गर्न थाल्छन्। तिमीले संस्कार लिएर जाँदैनौ, तिमीले पढाइको रिजल्ट लिएर जान्छौ। तिम्रो पढाइ पुरा भएपछि रिजल्ट निस्कन्छ र पद पनि पाउँछौ। ज्ञान कहाँ लिएर जान्छौ र जुन कसैलाई सुनाउनु परोस्, यहाँ त त्यो पढाइ हो जसको प्रारब्ध नयाँ दुनियाँ सतयुगमा मिल्नेछ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ माया पनि कुनै कम शक्तिवान छैन। मायामा धेरै शक्ति छ, दुर्गतिमा लैजाने, तर त्यसको महिमा कहाँ गर्छन् र? ऊ त दुःख दिनमा शक्तिमान छ नि, बाबा सुख दिनमा शक्तिमान हुनुहुन्छ, त्यसैले उहाँको गायन छ। ड्रामा यस्तो पनि बनेको छ, तिमीले सुख भोग्छौ भने दुःख पनि भोग्छौ, हार र जित कसको हुन्छ यसको पनि जानकारी हुनुपर्छ नि। बाबा पनि भारतवर्षमा आउनुहुन्छ, जयन्ती पनि यहाँ मनाइन्छ, यो कसैलाई पनि थाहा छैन। शिव बाबा कहिले आउनुभयो, आएर के गर्नुभयो, नाम निशान नै गुम गरिदिएका छन्। श्रीकृष्ण बच्चाको नाम दिएको छ। वास्तवमा परमप्रिय बाबाको महिमा अलग छ, श्रीकृष्णको महिमा अलग छ। उहाँ निराकार, उनी साकार। श्रीकृष्णको महिमा छ सर्वगुण सम्पन्न। शिव बाबाको महिमामा यस्तो भन्दैनन्, कसैमा गुण छ भने अवगुण पनि छन्। त्यसैले बाबाको महिमा नै अलग छ। बाबालाई अकाल मुहूर्त भनिन्छ। हामी आत्मा पनि अकाल मुहूर्त हौँ। आत्मालाई कालले खान सक्दैन। आत्मा अकाल मुहूर्तको भ्रिकुटी तख्त हो। हाम्रो बाबा पनि अकाल मुहूर्त हुनुहुन्छ। कालले शरीरलाई खान्छ। यहाँ अकाल मुहूर्तलाई बोलाउँछन्, सतयुगमा बोलाउँदैनन्, किनकि त्यहाँ सुख नै सुख हुन्छ। त्यसैले गायन गर्दछन्, दुःखमै सिमरण सब करे, सुखमै करे न कोही। अहिले रावण राज्यमा कति दुःख छ। बाबाले त स्वर्गको मालिक बनाउनुहुन्छ, फेरि त्यहाँ आधाकल्प कसैले पनि पुकार्दैनन्। जस्तै लौकिक पिताले बच्चाहरूलाई श्रृङ्गार गरेर वर्षा दिएर स्वयं वानप्रस्थ अवस्थामा जान्छन्, सबै कुरा बच्चाहरूलाई दिएर भन्छन् अब हामी सत्सङ्गमा जान्छौँ, खानाको लागि केही पठाइरहनु। यहाँ बाबाले त यस्तो भन्नुहुन्न नि, उहाँले त भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, म तिमीलाई विश्वको बादशाही दिएर वानप्रस्थमा जान्छु। मैले कहाँ भन्छु र खानाको लागि पठाउनु? लौकिक बच्चाहरूको त कर्तव्य हो पिताको सम्हाल गर्नु, नत्र कसरी खान्छन्? यहाँ बाबा त भन्नुहुन्छ म निष्काम सेवाधारी हुँ। मनुष्य कोही निष्काम हुन सक्दैनन्, भोके मर्छन्। म कहाँ भोके मर्छु र, म त अभोक्ता हुँ।
तिमी बच्चाहरूलाई विश्वको बादशाही दिएर म गएर विश्राम गर्दछु। फेरि मेरो पाठ बन्द हुन्छ, फेरि भक्तिमार्गमा सुरु हुन्छ। यो ड्रामा अनादि बनेको छ, जसको रहस्य बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिम्रो पाठ सबैभन्दा धेरै छ, त्यसैले इनाम पनि तिमीलाई मिल्नुपर्छ। मैले आराम गर्छु अनि फेरि तिमी ब्रह्माण्डको पनि विश्वको पनि मालिक बन्छौ, तिम्रो नाम धेरै चल्छ। यो ड्रामाको रहस्य पनि तिमीलाई थाहा छ। तिमी हौ ज्ञानका फुल, दुनियाँमा एकजना पनि छैनन्। दिन रात दिनको फरक छ, उनीहरू रातमा छन्, तिमीहरू दिनमा छौ। आजकल हेर वन महोत्सव गरिरहन्छन्, अब भगवानले मानिसहरूको वन महोत्सव गरिरहनु भएको छ। हेर बाबाले कस्तो कमाल गर्नुहुन्छ, जसले मानिसलाई देवता रङ्कलाई राजा बनाइदिनुहुन्छ। अहिले बेहदका बाबासँग तिमी सौदा लिनको लागि आएका छौ, भन्छौ बाबा हामीलाई रङ्कबाट राजा बनाइदिनुहोस्। उहाँलाई तिमीले दुःखहर्ता सुखहर्ता पनि भन्छौ। यो जस्तो दान अरू केही पनि छैन। उहाँ हुनुहुन्छ सुखका दाता। बाबा भन्नुहुन्छ भक्तिमार्गमा पनि मैले तिमीलाई दिन्छु। यो साक्षात्कार आदि सबै ड्रामामा नुच्छ। अब बाबा बसेर सम्झाउनुहुन्छ मैले के के गर्छु, पछि गएर सम्झाउँदै जानुहुनेछ। अन्त्यमा तिमीले नम्बरवार कर्मातीत अवस्था प्राप्त गर्छौ। यो सबै ड्रामामा निश्चित छ, तैपनि पुरुषार्थ गराइन्छ। बाबालाई याद गर, अवश्य यो महाभारत लडाइँ पनि हो, सबै खतम हुन्छन्, बाँकी भारतवर्षवासी नै रहन्छन्। फेरि तिमीले विश्वमा राज्य गर्छौ। अहिले बाबा तिमीलाई पढाउनको लागि आउनुभएको छ, उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। यो पनि खेल हो, यसमा अल्मलिनु पर्ने कुरा छैन। मायाले तुफानमा ल्याउँछ। बाबा सम्झाउनुहुन्छ यिनीहरूसँग नडराउ। धेरै फोहोरी फोहोरी सङ्कल्प आउँछन्, त्यो पनि तब जब बाबाको गोद लिन्छौ। जबसम्म गोद लिएका हुँदैनौ तबसम्म माया त्यति लड्दैन। गोद लिएपछि नै तुफान लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ गोद पनि सम्हालेर लिनुपर्छ। कमजोर भयो भने फेरि प्रजामा आउँछौ। राज्य पद पाउनु राम्रो कुरा हो, तर नत्र दास दासी बन्छौ। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नहरूको दान गरेर महादानी बन्नु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। 2 नम्बर छ, कुनै पनि कुरामा अल्मलिनु वा डराउनु छैन। आफ्नो सम्हाल आफैले गर्नु छ। आफूले आफूलाई सोध्नु छ, म कुन प्रकारको फुल हुँ, ममा कुनै दुर्गन्ध त छैन। वरदान, दृढ सङ्कल्पद्वारा कमजोरी रूपी कलियुगी पर्वतलाई समाप्त गर्ने समर्थवान भव। दृढ सङ्कल्पद्वारा कमजोरी रूपी कलियुगी पर्वतलाई समाप्त गर्ने सामर्थ्य स्वरूप भव। निराश हुनु, कुनै पनि संस्कार वा परिस्थितिको वशीभूत हुनु, व्यक्ति वा वैभवतर्फ आकर्षित हुनु, यी सबै कमजोरी रूपी कलियुगी पर्वतलाई दृढ सङ्कल्पको औँला दिएर सदाको लागि समाप्त गर्नु अर्थात् विजयी बन्नु। विजय हाम्रो गलाको माला हो। सदैव यस स्मृतिले सामर्थ्य स्वरूप बन। यही स्नेहको रिटर्न हो। जसरी साकार बाबाले स्थितिको स्तम्भ बनेर देखाउनु भयो, त्यसै गरी फलो फादर गरेर सर्वगुणहरूको स्तम्भ बन। स्लोगन छ, साधन सेवाहरूको लागि हो, अल्छी बन्नको लागि होइन। ओम शान्ति।